जय हो। ल हेर्नुहोस्, ओ बा, माछा पनि मारिन्छ। ल देखाउ, ल हेर्नुहोस्, सोलो लाइन यस्तो मजाले नयाँ सालको उपलक्ष्यमा।
मैले त एकदमै गर्व महसुस गर्छु आफ्नो तामाङ ड्रेस, आफ्नो कल्चर यसरी जोगाउन पाउँदा।
यो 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 ए हे, मेरो फ्यामिली पनि हेरिरहेछन्। ल
ह्याप्पी न्यु इयर। हाम्रो दुई जोडीको ब्लग हेरि।
ल हाम्रो सम्पूर्ण लोकप्रिय युट्युबको साथीहरूलाई दशमलव जोडेर दर्शन भेट गर्न चाहन्छु। र भन्नुपर्दा आज 2024 खत्तम भइसक्यो र 2025 सुरु भएको छ। यो नयाँ सालको उपलक्ष्यमा सम्पूर्ण देशवासीलाई मैले के भन्न चाहन्छु भने सबैको जिन्दगी फलोस् फुलोस् भन्ने मैले उत्तर उत्तर प्रगतिको कामना सहित आज मैले न्यु इयरको नयाँ भ्लग लिएर तपाईँहरूसित पेस गरेको छु। र भन्नुपर्दा आज पोखराकै मुटु लेक साइडमा यो न्यु इयरको मेला सबै भव्य 3 दिन लाग्छ। त्यसको मैले झाँकीबाट लिएर कल्चरबाट लिएर सांस्कृतिक कला के के छ के के हुन्न म सम्पूर्ण मेरो गोप्रो 13बाट कैद गरेर देखाउने प्रयास गर्नेछु। र यो संस्थाभित्र सकेसम्म मैले आफ्नो कल्चरको विषयमा इन्टरभ्यू लिने पनि प्रयास पनि गर्नेछु। र यो पोखराको मुटु लेक साइडमै यो सबै भव्यको साथ 3 दिन न्यु इयरको मेला लाग्छ। तपाईँहरू पनि हेर्न आउनुहोला भन्न मैले जानकारी गराउन चाहन्छु। र अहिलेको साल त त्यस्तै हो, नेक्स्ट सालमा। र आज न्यु इयरको विषयमा हाम्रो म्याडमको गला अलिक प्रब्लम छ, दुई चार शब्द बताउनु पर्यो। ल
ल सम्पूर्ण हाम्रो युट्युब च्यानल हेर्ने साथीहरूलाई नमस्कार। आज मेरो घाँटीको प्रब्लम भएको छ, अलि आवाज पनि आइरहेको छैन, मेरो घाँटी बसेको छ, त्यस कारणले म धेरै बोल्न चाहिनँ। किनभने आज ह्याप्पी न्यु इयर म सञ्जीवनी नारी समूहबाट यहाँ र्यालीमा उपस्थित पनि भएको छु र सरले यहाँ अहिले नयाँ सालको मेलाको ब्लगहरू बनाउनु भएको छ, के कस्तो लाग्छ हजुरहरूले राम्रो मानेर हेरेर प्रतिक्रिया दिनुहोला भन्दै सबै अल टिमलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
ल thank you so much. सम्पूर्ण मेरो लोकप्रिय युट्युबको साथीहरू, आज न्यु इयरको मेला लाग्दैछ। 2024 फिनिस भएर 25 सुरु भएको छ। यो लेक साइड पोखरा प्रपरली लेक साइडमा यो बाजागाजाको साथ ब्यान्डको साथ आज मेला उद्घाटन भइसकेको मैले जानकारी गराउँछु। मैले के भन्न चाहन्छु भने नेपाल प्रहरीको ब्यान्ड जस्तो लागेको छ। मैले सल्युट गर्न चाहन्छु, किन भन्दाखेरि यो एउटा हाम्रो मतलब शक्तिशाली ब्यान्ड चाहिँ सामने पनि पर्छ। मैले के भन्न चाहन्छु भने जति पनि आज नयाँ सालको उपलक्ष्यमा सम्पूर्ण देशवासीलाई मैले मेरो ब्लगबाट के भन्न चाहन्छु भने ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु। र ल हेर्नुहोस्, अब यहाँ झाँकीको साथ सम्पूर्ण विवरण तपाईँहरूलाई पल पलको खबर मैले गोप्रो 13बाट प्रसारण गरेर देखाउनेछु। ल यो मगर बाजा, यहाँ मगर बाजा सबै भव्यको साथ भइरहेको छ। सिन्धुली होला, सिन्धुलीको ल हेर्नुहोस् कला, सिन्धुलीको कला यस्तो सबै भव्यको साथ छ। अब ल हेर्नुहोस्, जोसको साथ नाच्नु भएको छ बरौली सांस्कृतिक समूह। ल हेर्नुहोस् आफ्नो वेशभूषामा देखाइ बाबु, यता देखाइ यता, एकदमै जोसको साथ आफ्नो कला प्रदर्शन गर्नुभएको छ। तपाईँहरूलाई सल्युट गर्न चाहन्छु। यो नयाँ साल लेक साइडमा यसरी सबै भव्यको साथ मेला लगाइरहेको छ। आफ्नो सांस्कृतिक कलाभित्र स्काउटलाई देखाऊ, स्काउट नेपालको स्काउट बाट लिएर सम्पूर्ण यहाँ यसरी आइरहेको छ। ल यता हो बाबु, ल हेर्नुहोस् नेपाल मगर सङ्घ, ल हेर्नुहोस्। ओ my God, ओहो नमस्ते नमस्ते। सबैभन्दा सबै भव्य तपाईँहरूको मैले देखेँ होइन। यो तपाईँहरू कहाँबाट लिएर आउनुभयो?
हाम्रो रामबजार मगर सङ्घबाट।
रामबजारबाट। बाबा हेर्दा पनि च्याट्ट परेको होइन, एकदमै नम्बर 1 जितेर फर्स्ट
हुनु। जाल पनि
माछा पनि मारिन्छ। ल देखाउ, माछा पर्यो। ल हेर्नुहोस्, ल म तपाईँहरूको यो कलालाई, ओ my God, ल देखाउ बाबु तपाईँहरूको यो।
हजुर, स्पेसल हाम्रो चाहिँ कल्चरमा बढी चल्ने यही हाम्रो।
स्पेसल यता आइकन यो आज यो लेक साइडमा महोत्सव भएको छ होइन, यो झाँकी लिएर आउनु भएको छ, यसरी सजाएर के भन्न चाहनुहुन्छ तपाईँले नयाँ सालको उपलक्ष्यमा?
हजुर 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 हजुर, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
हजुर, आफ्नो संस्कृति कलालाई यसरी नै झल्काउन जरुरी छ, नत्र आउने पिँढीहरूले पछुताउनु पर्छ।
हजुर, बचाउनु पर्यो भन्ने कुरो चाहन्छु। हजुर, पछि पछुताउनु हुन्छ। हजुर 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 हजुर, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, हेरिदिनु भयो, खुसी लागेको छ है।
ल, मेरो युट्युब हेरेर बस्ने साथीलाई के भन्नुहुन्छ? ल हजुर, ल
फेरि पनि हेर्दै गर्नु होला भन्ने शुभकामना दिन चाहन्छु। लाइक सब्सक्राइब गरिदिनु होला भन्ने।
ल नमस्ते।
हजुर हस्।
लोप हुँदै गएको यो हाम्रो परम्परा घरहरूलाई बचाउनु पर्छ भने पहिला हाम्रो यो घुमाउने घर थियो भने यो घर लोप भएपछि हाम्रो यो आयो होइन, त्यो पछि चाहिँ यो बङ्गला घर, अनि त्यसपछि बार्ताली भएको घर होइन, अहिले चाहिँ बजारमा ढलान घर।
बचाउनु पर्छ, त्यो आयो। हजुर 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 हजुर, ढलान घर। ल, यसरी नै तपाईँहरूको हाम्रो संस्कृति कलालाई बचाएर हामीले झल्काएर राख्नुपर्छ। ल बिदाउँ दिदी, नमस्ते दिदी। ल हेर्नुहोस्, पोखरेली नौमती बाजा के है नयाँ सालमा ल हेर्नुहोस् यस्तो च्याट्ट परेर नाच्नु भएको छ। मगर बाजामा एकदम सभ्य भव्यको साथ यो नयाँ सालको उपलक्ष्यमा मैले सम्पूर्ण देशवासीलाई के भन्न चाहन्छु भने तपाईँहरूलाई तपाईँको जीवन फलोस् फुलोस् उत्तर उत्तर प्रगतिको कामना पनि भन्न चाहन्छु। ल हेर्नुहोस्, मगर ड्रेसमा च्याट्ट यस्तो मजाले नाच्नु भएको छ कि अब कसरी बताऊँ मैले। गुड। ल हेर्नुहोस्, यो आफ्नो सांस्कृतिक कला झल्काउने भनेको यसरी नै आफ्नो सांस्कृतिक कलालाई बचाउन जरुरी छ। उठ्ठा बसाला देखाउ, ल हेर, यति सानो बाबुले जोसको साथ बजाउनु भएको छ। तपाईँहरूलाई सम्मानजनक मैले मेरो च्यानलबाट भन्न चाहन्छु। उठ्ठा बसालो यो जोसको साथ। ल हेर्नुहोस्, यो यो ओ, ल हेर्नुहोस्, तालमा नाच्नु भएको छ। ल हेर्नुहोस्, यो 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 बडा मजा आयो। ल हेर्नुहोस्, यो लेक साइडको फेवा तालमा सबै भव्यको साथ मेला लगाइरहेको छ। ल हेर्नुहोस्, मैले सम्पूर्ण ल हेर्नुहोस्, एक पुस्ता देखाउन चाहेँ। यहाँ भिड भडेका भन्ने हो भने तपाईँको 200 भन्दा धेरै समूह छ यसमा। मैले दर्शकबिन के भन्न चाहन्छु भने सम्पूर्ण दर्शकबिनलाई ल हेर्नुहोस्, यहाँ जति पनि साथीभाइहरू हुन्छ, होटेल खचाखच भरिएको छ यो लेक साइडमा। यसरी नै सबै भव्यको साथ यसमा राति खुट्टा टेक्ने जग्गा पनि हुन्न। त्यसैले मैले के भन्न चाहन्छु भने यहाँ आएर लेक साइडको शोभा पनि बढाउनु होला। म पनि यहीँ पर्परली लेक साइडमा भएको कारणले गर्दाखेरि यो सम्पूर्ण विवरणहरू तपाईँहरूलाई कैद गर्न मन लाग्यो। यो देखो, पोखरा काभ्रे नेवार समूह। ल हेर्नुहोस्, आफ्नो सभ्य भव्यको साथ ड्रेसमा आउनुभएको छ। यो एउटा सांस्कृतिक कलाभित्र पर्छ। काभ्रे पोखरा नेवार गुठीको यो समूहलाई हेर्नुहोस्, आफ्नो आफ्नो कल्चरको अनुसार, ड्रेसको अनुसार यसरी च्याट्टै बजाएर सजिएर धजिएर हिँड्नु भएको छ। ल हेर्नु, सबै भव्यको साथ यता देखाउनु, जोसको साथ बजाउनु भएको छ है। यो कल्चर हामीले बचाएर राख्नुपर्छ होइन, बचाउनु पर्छ हो, नत्र आउने पछि पिँढीहरूले भुलिसक्छ होइन।
बचाउनु पऱ्यो नि त कल्चर, यो त हाम्रो कल्चर हो नि। त्यो पनि हो, तर यो भन्दा नि अझ मेरो के धारणा छ भने यो त अब न्यु इयर हो होइन, तर यो भन्दा नि हाम्रो आफ्नो न्यु इयर चाहिँ वैशाख 1 गते, त्यसलाई पनि हामीले यो भन्दा नि अझ राम्रो तरिकाले धुमधामसँग चाहिँ अझै मनाउनु पर्छ है।
हजुर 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 हजुर, सब मनाउनु पर्छ हो, एकदम। मेरो पनि
यो चाहिँ हाम्रो नयाँ साल हामीले मनाउनु पर्छ, यो विदेशी साल भए पनि हामीले मनाउनु पर्छ, तर हाम्रो नयाँ साल अझ राम्रोसँग धुमधामसँग मनाउनु पर्छ है त।
हजुर हजुर, ल एकदमै तपाईँको भनाइमाथि म एकदमै स्पर्श छु।
हस्, thank you.
नमस्ते।
नमस्ते।
अब तपाईँहरूले होइन नेवारी ड्रेसमा च्याट्ट सजिएर धजिएर आफ्नो संस्कृति कला बचाएर बजाएर हिँड्नु भएको छ होइन।
हजुर,
आज नयाँ सालको विषयमा होइन, अब यो इन्डियन न्यु इयर्स हो, यसको विषयमा के भन्न चाहनुहुन्छ तपाईँले?
यो न्यु इयर चाहिँ अब हाम्रो लागि महत्त्वपूर्ण चाहिँ पर्यटनको हिसाबले छैन। हामीले यो न्यु इयरमा सबै देशको मान्छेहरू आउनुहुन्छ। नेपाल पर्यटक देश भएकै हिसाबले पनि यो न्यु इयर मनाउनु एकदम महत्त्वपूर्ण पनि छ र यसमा हामीले आफ्नो पहिचान, आफ्नो कल्चर देखाउनु पाउनु भनेको एउटा सौभाग्य पनि हो। यसलाई चाहिँ एउटा पोजिटिभ रूपमा लिनुपर्छ र साथसाथै अब आउने हाम्रो न्यु इयर, अब नेपालमा धेरै न्यु इयर मनाउँछ, हरेक जात जातिको न्यु इयरलाई चाहिँ महत्त्वपूर्ण रूपमा यसरी नै अगाडि बढाउनुपर्छ, मलाई चाहिँ त्यही लाग्छ।
ल एकदमै thank you so much. तपाईँको सोचमा म एकदमै विश्वास गर्न चाहन्छु।
Thank you.
Thank you नानी।
Thank you.
ल हेर्नुहोस् दर्शकवृन्द, मैले तपाईँहरूलाई प्रत्यक्ष देखाउन चाहेँ। ल हेर्नुहोस्, यो नयाँ सालको उद्घाटन भइसकेको मैले जानकारी तपाईँहरूलाई प्रत्यक्ष देखाएँ। यो भिड भडक्का देखाइदेऊ। ल हेर्नुहोस्, तालग्राही सबै आफ्नो आफ्नो आमा समूहबाट लिएर सबै आफ्नो बाजा गाजाको साथ आउनुभएको छ। ल हेर्नुहोस्, मैले के भन्न चाहन्छु भने यसरी नै आफ्नो कल्चर बचाउनुपर्छ, हाम्रो नेपालको नयाँ साललाई पनि यसरी मनाउनु पर्छ भन्ने मेरो भावना हो। ल हेर्नुहोस्, मैले सम्पूर्ण तपाईँहरूलाई कैद गरेर देखाएको छु। के भन्न चाहन्छु भने यसरी नै सब सम्पूर्ण हाम्रो नयाँ साललाई पनि यता देखाऊ, यता। मितेरी आमा समूह लेक साइडको नम्बर 1 आमा समूह मध्येमा एक पर्छ। शक्तिशाली आमा समूह देखाइदेऊ, देखाइदेऊ। शक्तिशाली आमा समूह। ल च्याट्ट तपाईँ तामाङनी ड्रेसमा होइन, यो बोक्दाखेरि तामाङ शेर्पामा ननाचे नि नाच्ला जस्तो लाग्यो कि मलाई। आज नयाँ सालको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ?
नयाँ सालको उपलक्ष्यमा सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
यसरी नै आफ्नो कल्चर पनि बचाउनु पर्छ होइन नानी?
हजुर।
होइन, यसरी नै आफ्नो वेशभूषालाई बचाएर हामी हिँड्ने हो भने आउने पिँढीहरूले सम्झेला होइन, नत्र भुलिसक्छ क्या।
हो।
होइन नानी, यो तामाङनी ड्रेसमा च्याट्टै डोको बोकेर हिँड्दा त मलाई फिल्मै हेरे जस्तो लाग्यो क्या नानी, होइन, फिल्मै हेरे जस्तो लाग्यो। तपाईँहरूको ड्रेस एकदमै नेपालमा नम्बर 1 ड्रेस मध्येमा एक पर्छ, तामाङको ड्रेस भन्ने होइन।
हजुर।
यो ड्रेस यसरी च्याट्ट लगाएर हिँड्नु पाउँदा तपाईँले कतिको गर्व गर्नुभएको छ?
मैले त एकदमै गर्व महसुस गर्छु आफ्नो तामाङ ड्रेस, आफ्नो कल्चर यसरी जोगाउन पाउँदा।
हो, हो।
र अब आउने जेनेरेसनहरूलाई पनि यही संरक्षण गर्नु भनेर भन्छु त्यही।
ल, thank you so much नानी, तपाईँको दिन शुभ रहे।
हस्, हुन्छ, thank you.
ल हेर्नुहोस्, तामाङ ड्रेसमा च्याट्ट परेर हिँड्नु भएको छ बाजेपाटन तमु समूह। बाजेपाटन तमु समूहको यो जोस। नमस्ते बुवा, यस्तो उमेरमा पनि यसरी आफ्नो संस्कृति कलालाई झल्काएर, ल हेर्नुहोस्, यो उमेरमा डम्फु बजाएर मलाई पनि देखाएँ के हिँड्नु भएको छ। यो बाजेपाटन तमु समाजको जोसलाई हेर्नुहोस्, आफ्नो कल्चरलाई यसरी बचाएर जोसको साथ, सभ्य भव्यको साथ आज न्यु इयरमा यसरी उद्घाटन हुँदैछ लेक साइडमा। र सम्पूर्णलाई मैले के भन्न चाहन्छु भने यसरी नै आफ्नो सांस्कृतिक कल्चरलाई बचाउनु बाजेपाटन गुरुङको, गुरुङमा च्याट्ट ड्रेसमा, गुरुङ ड्रेसमा यति सजिएर धजिएर आउनुभएको छ। नमस्ते, सन्चै हुनुहुन्छ? ल, आज भेटियो, तपाईँहरूको भ्लगमा पनि हाल्दैछु। आज यो नयाँ सालको उपलक्ष्यमा आफ्नो ड्रेस भेषभूषामा होइन, तपाईँ रेलीमा हिँड्नुभएको छ, तपाईँले के गर्व फिल गर्नुहुन्छ त फेरि?
गर्व फिल गर्छु।
गर्व फिल गर्नुहुन्छ होइन? र आज नयाँ सालको विषयमा के भन्न चाहनुहुन्छ?
अब यो त अङ्ग्रेजी नयाँ वर्ष हो कि, हाम्रो चाहिँ ल्होसार हो दाइ।
ल्होसार हो। नेपालको न्यु इयरमा पनि यसरी नै मनाउनु पर्छ होइन?
हजुर।
यसरी नै सबै भव्यको साथ मनाउनु पर्छ भन्ने मेरो भनाइ छ। आज च्याट्टै यो गुरुङ ड्रेसमा हेर्नु त, सजिएर धजेर आउँदा मैले के भन्न चाहन्छु भने यो कल्चर यसरी नै बचाउनु पर्छ होइन? आउने पिँढीहरूले भुलिसक्ने भयो क्या बहिनी, होइन?
हजुर।
र मेरो युट्युब हेरेर बस्ने साथीलाई के भन्न चाहनुहुन्छ?
ह्याप्पी ल्होसार।
ह्याप्पी ल्होसार। ल, thank you बहिनी, बिदा हौँ।
हस् त।
Thank you so much बहिनी। हाम्रो भेषभूषा संस्कृति यो ठाडो पसल बैदाम लेकसाइड 6 को नेवार समूह हो। र यसरी च्याट्ट यो समाजभित्र, यो ठाडो पसलभित्र म पनि प्रवेश छु। र यसरी सजिएर धजिएर आउँदाखेरि आफ्नो संस्कृति कलालाई बचाएर राख्नुपर्छ भन्ने मेरो भनाइ हो। नमस्ते।
नमस्ते, नमस्ते।
नेवारी ड्रेसमा च्याट्ट सजिएर आउनुभएको छ।
हजुर।
होइन, म पनि यही ठाडो पसली नेवारी समाजभित्र इन्भल्भ छु।
एकदमै।
कारणवश म आउन पाइनँ। आज नयाँ सालको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ तपाईँले?
नयाँ सालको उपलक्ष्यमा सम्पूर्ण महानुभावलाई चाहिँ नि खुसी, सुखी र आनन्दमय होस् भन्ने चाहन्छु।
आनन्दमय होस्। ल, यो राजेश भाइ, यो समाजभित्र म पनि इन्भल्भ छु। अब लेक साइडकै बडी बिल्डर मध्येमा एक पर्छ भाइ। मैले आज इन्टरभ्यू लिन मौका परेको थिएन, आज मौका पर्यो। नयाँ सालको विषयमा के भन्न चाहन्छ तपाईँले?
नयाँ सालमा हाम्रो देशको समृद्धि राम्रो होस्।
राम्रो होस्, त्यही हो।
त्यही हो दाइ।
ल, गुड। यो मेरो नेवारी समूह, मेरो भन्दा पनि म यो समाजभित्र ठाडो पसलभित्र इन्भल्भ छु। ल हेर्नुहोस्, यसरी बाजागाजाको साथ आफ्नो आफ्नो कल्चरको साथ यहाँ सबै भव्यको साथ आइराख्नु भएको छ। ल, यो ठाडो पसलको नेवारी समूह। ल हेर्नुहोस्, नमस्ते सम्पूर्णलाई। आमा पनि, माङ पनि यहीँ हुनुहुँदो रहेछ। दर्शन मम्मी, आज गाह्रो दिन खुल्यो हाम्रो मम्मीको।
खुल्यो त।
ल, नेवारी ड्रेसमा च्याट्ट सजिएर धजिएर आउनुभएको छ। मेरो मम्मी पर्नुहुन्छ है।
आज यो समाजभित्र म पनि इन्भल्भ छु, कारणवश म भ्लग बनाउने स्टाइलले यो ड्रेस लगाउन पाइनँ। आज नयाँ सालको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ मम्मी?
नयाँ सालको मुबारकमा मुबारक भन्न चाहन्छु।
सबैलाई ल, हाम्रो मम्मीले च्याट्टै नेवारी ड्रेसमा सजिएर यो भिड भडाकामा मलाई भेट्दाखेरि, मम्मीलाई भेट्दा एकदम खुसी लाग्यो।
शुभकामना सबैलाई।
च्याट्ट कलश लिएर बस्नुभएछ। आउने दिनमा युट्युब हेरेर बस्ने साथीलाई मम्मी के भन्ने?
लाइक र कमेन्ट गरिदिनु होला।
ल ल, मैले मम्मीलाई यहाँ भिड भडाकामा देखेँ र भ्लग बनाएँ। यो मेरो, म बिदा हुन्छु मम्मी।
ल।
ल दर्शन, यो मेरो नेवारी समूह। ल हेर्नुहोस्, ठाडो पसलको नेवारी समूह, यो समाजभित्र, यो नेवार समूहभित्र म पनि इन्भल्भ छु। बैदामको नम्बर 1 मतलब नेवारी समूह मध्येमा एक पर्छ र आफ्नो कल्चर यसरी नै बचाएर राख्नुपर्छ भन्ने मेरो सिद्धान्त छ। र आज नयाँ साल, इन्डियन नयाँ सालमा सभ्य भव्यको साथ यसरी मनाइएको छ। मेरो भनाइ के भने नेपालको नयाँ सालमा पनि यसरी सभ्य भव्यको साथ मनाएर अगाडि बढ्नुपर्छ भन्ने मेरो सिद्धान्त छ। ल हेर्नुहोस्, देखाइदिनु बैदामको शक्तिशाली नेवार समूह। ल हेर्नुहोस्, ल हेर्नुहोस्, आफ्नो कल्चरको साथ उहाँहरूले यस्तो गर्नुभएको छ, एकदम खुसी लाग्यो। ल हेर्नुहोस्, यहाँ मकै पोल्नु भएको छ। यो के गर्नु लाग्नु भयो दिदी? छाङ बनाउनु भयो। ल हेर्नुहोस्, ल ए यो कुल जातिको कुल पूजामा यसरी तपाईँहरूले झल्काउनुहुन्छ होइन? प्रसाद, ल प्रसाद पनि पाइयो यहाँ। के दुखेको आमा? पेट दुखेको सन्चो हुन्छ। ल जय हो। र तपाईँहरू कहाँबाट आउनुभयो त?
हामी पोखराबाट आएको।
पोखराबाट। पोखरा कुन जग्गाबाट?
रामबजार।
रामबजारबाट। ल भाइ, रामबजारबाट आफ्नो संस्कृति कला यसरी नै झल्काउनु पर्छ आमा, होइन? नत्र आउने पिँढीहरूले ल हेर्नुहोस् त, यो छाङ खाएर अब के हुन्छ भन्ने कुरो। ल thank you आमा, बिदा हुन्छु। ए ल हस्, धन्यवाद। कुन जातिको आफ्नो कल्चर देखाउनु भएको छ यहाँ। ल हेर्नुहोस् त, यो तान बुझेको मलाई याद आयो क्या यस्तो। नमस्ते दिदी, यस्तो मलाई धेरै पहिलाको याद दिलाउनु भयो। यसरी नै हाम्रो कला बचाउनु पर्छ, के भन्न चाहनुहुन्छ? दिदी के भन्न चाहनुहुन्छ? अब यसरी नै अब हाम्रो आउने पिँढीले भुल हो, यो बचाउनको लागि हामीले यसरी नै गरियो भने बस्ने भयो, नबस्ने भयो के? ल हेर्नु ढेकी हो। ल ल हेर्नुहोस्, यहाँ ढेकी कुट्नु भएको छ, ताना कुट्नु भएको छ। ल हेर्नुहोस्, आफ्नै तालमा नाच्नु भएको छ। एकदमै मलाई पनि नाचौँ नाचौँ लाग्यो। यस्तो कल्चरमा आफ्नो ड्रेसमा यसरी वेशभूषामा नाचेर झल्काउँदा यो नयाँ साल सम्पूर्णलाई मैले के भन्न चाहन्छु भने राम्रो तरिकाले बितोस् भन्न चाहन्छु। ल हेर्नुहोस्, ठ्याक्कै आफ्नो कल्चर वेशभूषामा यसरी देख्न पाउँदा एकदमै सल्युट गर्न चाहन्छु मैले। यो कल्चर यसरी नै बचाउनु पर्छ। ल कुन समाजबाट हुनुहुन्छ नि तपाईँहरू होइन? यसलाई सेकु भन्छ। यो त हामीले अब भुलिसकियो बहिनी होइन? अब पहिला पहिला मैले पनि सुनेको थिएँ यो सेकु अनि यो डोको थुम्से भन्ने, अहिले हराइसक्यो क्या। अब तपाईँले यो कल्चरको विषयमा के भन्न चाहनुहुन्छ? च्याट्टै सेकु बोकेर हिँड्नुभएछ, मलाई गाउँघरको याद आयो। के भन्न चाहनुहुन्छ? आफ्नो
यो सेकु चाहिँ पानी आउँदाखेरि
ओढ्ने हो र आफ्नो संस्कृति कलालाई यसरी झल्काउनु भएको छ, के भन्न चाहनुहुन्छ?
धेरै खुसी पनि लाग्यो हजुरसँग बोल्नु पाउँदा।
हजुर ल,
अनि सेकु चाहिँ हामीले चाहिँ विशेष गरी यो सेकु भने चाहिँ हराइसकिसकेको थियो, अनि यो मेलाले गर्दा फेरि पनि देखाउन पाइयो, खुसी लाग्यो।
हराइसकेको थियो, पाइयो। ल thank you so much बहिनी, thank you. नवोदित महिला आमा समूह, यो मेरो घर छेउकै आमा समूह हो। ल हेर्नुहोस्, च्याट्ट जति पनि छ मेरो युट्युबमा हेर्ने आमा समूह। ल त्यस कारण मैले देखाउन चाहेँ। नयाँ सालमा के भन्न चाहनुहुन्छ बहिनी? के भन्न चाहनुहुन्छ?
नयाँ वर्षको शुभकामना, सधैँभरि यसै गरी राम्रोसँग होस् भन्ने हजुर।
भन्न चाहनुहुन्छ। र हाम्रो नेपालको पनि मतलब यो नयाँ साल यसरी मनाइदिए अझै राम्रो हुन्थ्यो कि होइन?
हो।
ल तपाईँहरूलाई पनि मैले कैद गरेर देखाउन मन लाग्यो। तपाईँको दिन शुभ रहोस् बहिनी। Thank you, thank you. यो सञ्जीवनी नारी समूह आयो। ल मैले सञ्जीवनी नारी समूहको धेरै प्रोग्रामहरू मेरो भ्लगभित्र पनि क्याप्चर गरेँ। यो मध्येमा हाम्रो म्याडम पनि, ए हे, मेरो फ्यामिली पनि हेरिरहेछन्। ल,
ह्याप्पी न्यु इयर। हाम्रो दुई जोडीको भ्लग हेरिदिने सम्पूर्ण साथीहरूलाई ह्याप्पी न्यु इयर।
मैले के भन्न चाहन्छु भने तिमी यो नारी समूहभित्र रहेछ, यो भिडमा मैले भेटेँ, के भन्न चाहन्छौ?
एकदमै ह्याप्पी न्यु इयर सबै हाम्रो भ्लग हेर्ने साथी जतिहरूलाई सबैलाई ह्याप्पी न्यु इयर। मेरो घाँटी सुकेछ आज।
ल, thank you so much. यो सञ्जीवनी नारी समूहलाई लिड गरेर देखाऊ बाबु। बाई बहिनी, बाई। ल, जति पनि छ यो सञ्जीवनी नारी समूहलाई मैले जति नै तारिफ गरे पनि कम हुन्छ। ल, thank you दिदी। के भन्न चाहनुहुन्छ आज नयाँ सालको उपलक्ष्यमा?
ह्याप्पी न्यु इयर सबैजनालाई।
सबैजनालाई। अरू? अब आज पनि कम्पिटिसन छ कि छैन सञ्जीवनीको?
छैन, आज छैन। 15 गते हो।
आज पनि भयो भने सायद फर्स्टै प्राइज लिएर जाने होला।
15 गते फर्स्टै हुने।
होइन? ल दिदी, बिदा हुन चाहन्छु।
हस्।
ल हेर्नु, सबैले एक एक गरेर देखाऊ। दिवस, एक एक गरेर देखाऊ, एक एक गरेर देखाऊ। यो सञ्जीवनी नारी समूह लेकसाइड 6 को मध्येमा एक शक्तिशाली नारी समूह पनि पर्छ। मैले धेरै यहाँहरूको भ्लग बनाएर मैले देखाएँ, धेरै भिडियोहरू भाइरल पनि भयो। भाइरल हुनुको मतलब यो हो कि उहाँहरूको योगदान ठुलो छ। त्यस कारण मैले के भन्न चाहन्छु भने यो नयाँ साल 2024लाई विदाई गर्दै 25को सबैलाई स्वास्थ्यको कामना पनि भन्न चाहन्छु मेरो भ्लगबाट। ल ल बहिनी, दर्शन गर्न चाहेँ।
दर्शन।
अब यो तपाईँ शक्तिशाली यो सञ्जीवनी नारी समूहको मध्येमा एक एकदम स्ट्रङ सदस्य पनि हुनुहुन्छ, होइन?
हजुर।
शक्तिशाली नारी समूह मध्येमा तपाईँ गर्नुहुन्छ। आज नयाँ सालको उपलक्ष्यमा, होइन, यो सञ्जीवनी नारी समूहको एक सदस्य भएको कारणले तपाईँले न्यु इयर्सको विषयमा के भन्न चाहनुहुन्छ?
के भन्ने, अब धेरै खुसी छौँ, होइन?
र यो ड्रेसमा तपाईँहरू धेरै जग्गामा डान्स पनि गर्नुभयो, फर्स्ट सेकेन्ड प्राइज त हुँदै हुन्न, फर्स्टै प्राइज लिनु हुनुहुन्छ, होइन? र आज पनि केही प्राइज लिने हो कि के हो?
आज अब सानोतिनो प्राइज होला।
होला।
कम्पिटिसन त छैन के अरे?
छैन?
प्राइज चाहिँ छ।
ल, thank you बहिनी है।
Thank you दाजु।
ल, मैले आज यहाँ उपाध्यक्ष बहिनी, यो समूहभित्रको उपाध्यक्ष छोरी दिदीलाई मैले देखेँ। दिदी नहुँदाको यो समूहभित्र नहुँदा एकदम खल्लो थियो, अहिले विदेशबाट आउनुभयो, होइन? उपाध्यक्ष हुनको कारणले तपाईँको गाइडमा धेरै राम्रो लिड गरिरहेको छ यो आमा समूह, होइन? र आज नयाँ सालको उपलक्ष्यमा तपाईँले के भन्न चाहनुहुन्छ?
सब नयाँ सालको उपलक्ष्यमा सबैलाई सुख शान्ति समृद्धि थाहा होस्।
हजुर। हजुर।
हाम्रो चाहिँ यो पर्यटकमा धेरै धेरै पर्यटकहरू भित्र्याउन सकौँ।
सकौँ।
सकौँ, यही छ, धेरै धेरै शुभकामना।
र दिदी, मैले एउटा कुरो तपाईँलाई क्वेसन हाल्न चाहेँ, यो इन्डियन न्यु इयर्समा यस्तो सभ्य भव्य हुन्छ भने हाम्रो नेपाली न्यु इयर्समा यस्तो चहल पहल मैले देख्दिनँ, के कारण के होला?
कारण त अब जम्मै विदेशीले आकर्षण गरेको त्यो पोखरा हो।
हजुर।
पोखरा, हाम्रो पोखरामा त्यही पनि लेक साइड झन् विदेशीले छोपेको छोपेको ठाउँ भएको भएर न्यु इयर झन् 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 खल्लो
छोपेको। हजुर। खल्लो भएछ। खल्लो हुन्छ, मतलब नेपाली उसमा, होइन?
हजुर।
अब मैले के भन्न चाहन्छु भने यसरी नै सभ्य भव्य बनाउनको लागि हामी नेपाली नै अगाडि बढ्नु पर्यो कि, होइन दिदी?
अब आउने न वैशाखको न्यु इयरमा पनि हामी झन् जागरुक भएर अगाडि अगाडि बढ्नु पर्यो।
बढ्नु पर्यो। ल दिदी, मेरो युट्युब हेरेर बस्ने साथीलाई के भन्नुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद र सधैँ सफलताको शुभकामना दिन चाहन्छु।
ल, thank you so much दिदी। यसरी सजिएर धजिएर बस्नुभएको छ, यसको मकसद केही होला? मैले यहाँको प्रिन्सिपल बहिनी मेरै घरकै नजिक भएको कारणले मैले उहाँको सानो इन्टरभ्यू लिन चाहेँ। नमस्ते बहिनी।
नमस्ते।
अब तपाईँ हाम्रै घरको छेउकै, होइन, बच्चाहरूको यस्तो रेखदेखमा लाग्नुभएको छ, प्रिन्सिपल पनि हुनुहुन्छ, होइन? यसरी तपाईँले चलाउन लागेको यो मोन्टेसरी कति साल भयो बहिनी?
मेरो नाम रिना पौडेल हो।
हजुर।
म क्रिस्टल इन्टरनेसनल मोन्टेसरीको सञ्चालक पनि हो, साथै शिक्षिका पनि हो।
हजुर।
यो मैले 2065मा दर्ता गरेको।
हजुर।
हाम्रो यो प्रालि हो।
प्रालि हो।
अनि विद्यार्थी यहाँ 120 जना हुनुहुन्छ।
हजुर।
जम्मा 6 वर्षको।
6 वर्ष भयो। 6 वर्षमा पनि हजुर।
हजुर। होइन, 18 वर्ष भयो। 6 वर्षको बालबालिका।
6 वर्षको बालबालिका 18 वर्षबाट चलाउनु भएको छ।
हजुर।
तपाईँको मतलब यसरी, होइन, यसरी च्याट्टै एउटै साइजको यसरी ल्याउनु भयो यस्तो ड्रेसमा, होइन, पढाइ त एकदम राम्रो छै छ। मेरो भ्लग हेर्ने जति पनि साथीहरूले यो यसको विषयमा जानकारी लिन चाह्यो भने के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मेरो प्रिय दाइलाई धन्यवाद छ। यहाँलाई पनि आउँदै गरेको नयाँ वर्षको शुभकामना। साथै म यो मेरो क्रिस्टल इन्टरनेसनल मोन्टेसरी नारेश्वर 31 स्ट्रिटमा छ।
ल, thank you so much बहिनी, यसरी नै अगाडि बढ्नु होला। Thank you. बच्चाहरूले यो प्रदर्शन गरेको छ एकदमै च्याट्टै हिसाबले, देख्ने लायकको यता ब्यानरमा देखाइदेऊ, ब्यानरमा एकदम जोसको साथ, मार्लै जस्तो।
सेतो चौरीलाई देखाउने आऊ। ल हेर्नुहोस्, बाजा गाजाको साथ बाघ
Slow line, slow line, Slow line.
solo lines. ल केही त गर्दैन नि, केही गर्दैन नि। ल हेर्नुहोस्, सोलो लाइन यस्तो मजाले नयाँ सालको उपलक्ष्यमा
थाके पनि माथि चढ्नु।
आगे पनि माथि चढ्नु भएको छ यस्तो जाडोमा। ल हेर्नुहोस्, बच्चाहरूको एकदमै तहल्का। ल हेर्नुहोस्, यो यहाँ बोल्न मिल्दैन उहाँहरूले, नत्र मैले बोलेर सुनाउने थिएँ कि उहाँहरूलाई एउटा इन्टरभ्यू लिने इच्छा थियो, तर यस्तो हल्का फुल्का घाम पनि लागेको छ लेक साइडमा। यो
पदाधिकारी सहित म र आजको प्रमुख अतिथि मञ्चासीन विशिष्ट अतिथिज्यूहरूले पनि तपाईँहरूलाई सम्मान व्यक्त गर्नुभएको छ, अभिनन्दन गर्नुभएको छ।
ल हेर्नुहोस्, सम्पूर्ण यो लेक साइडको यो
हात माथि गर्नुहोला, ताली बजाउँदै नाच्दै जानुहोला।
मेलामा सबै भव्य 3 दिन मेला लाग्छ यहाँ।
जय हो।
ल हेर्नुहोस्, यो सम्पूर्ण यहाँ जति पनि
सधैँ भएर भएर
यहाँ अब प्रोग्राम हुन्छ 3 दिनको।
भरे मेलो भइसकेपछि खाजा खान पर्छ भनेर थुन्सेभरि खाजा पनि छ, ढोकाभरि खाजा पनि छ, हलुवा बोकिरहनु भएको छ।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, थुन्से पनि छ, कति मिठो बोल्नुभएको छ।
ल हेर्नुहोस्, आहा, ल ओछ्याएर बस्नका लागि मान्द्रो पनि चिन्नुहोस्, यस्तो थियो भन्दा पत्याउँदैनन्।
ल हेर्नुहोस्,
कहीँ कहीँ भन्यो भने मैलाई बौला भने। याथुङ चुम्लुङ किराँत याथुङ चुम्लुङ, यहाँहरू सबैलाई हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ।
ल हेर्नुहोस्,
सबै सबैप्रति उच्च सम्मान छ। आफ्नो संस्कृतिलाई प्रस्तुत गर्दै नाच्दै नाच्दै यहाँ जो जो गुरुहरू हुनुहुन्छ, थारू कल्याणकारी सभा, थारू कल्याणकारी सभा नवलपुरदेखि, नवलपुर हो होइन, कहाँ हो?
सही भन्नुभयो। ल हेर्नुहोस्, थारू समाजहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस्, नवलपुरदेखि उहाँले नै बताइदिनु भएको छ। ल हेर्नुहोस्, कास्की, कास्की
कास्की हो? दिएको दिए भन्नुहुन्छ, एउटाले पनि बजाएर आउँदैन।
मेटेली नारी समूह। ल
नपाएका भए भन्नु होला, पाएका भए बजाउनु होला। सञ्जीवनी नारी समूह, सञ्जीवनी नारी समूहका दिदीबहिनीहरू ट्याक्क लगाएर, अरू दुई ग्रुप दिए भने अरू एउटै ग्रुपमा भए पनि, एउटै लाइनमा भए पनि हातमा फुल लिएर अतिथिहरूको सम्मानमा कति राम्रोसँग हाँसिलो अनुहार दिएर आउँदै हुनुहुन्छ। सबै दिदीबहिनीहरूलाई हार्दिक सम्मान छ, अभिनन्दन छ। सबै सबैप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ।
माननीय मन्त्रीजी हुनुहुन्छ, मन्त्रीज्यूले पनि उद्घाटन गर्नुहुन्छ र प्लस यहाँ 3 दिनको मेला लाग्छ नयाँ सालमा।
वीरेन्द्र शेरचनज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै बाँकी रहेका कार्यक्रमहरू भरि यही स्टेजमा विभिन्न जात जातिका विभिन्न संस्कृतिहरू प्रस्तुत गर्ने बेलामा फेरि उपस्थित भएर आफ्ना प्रस्तुति पनि लाई चाहन्छु।
मैले के भन्न चाहन्छु भने सम्पूर्ण वेशभूषा जात जातिमा सजिएर धजिएर आउनुभएको छ। यही मञ्चबाट अगाडि अब आउँछ। यता देखाइदेऊ, देखाइदेऊ
जय होस्, जय रेवान पोखरा, जय सडक महोत्सव। एकचोटि सबै हात माथि गर्नुहोस्, सबैले हात हल्लाइदिनु सबैले।
यता यता। ल हात हल्लाइदिनु।
2081 सडक महोत्सव रेवान पोखरामा सबैलाई हार्दिक स्वागत छ, स्वागत छ, स्वागत छ, स्वागतम सुस्वागतम।
जय हो, स्वागत छ, welcome to.
दिएर हाम्रो सुमन थापा मगर आउँदै हुनुहुन्छ, सुमनजी आइसक्नु भएको छ।
अब जति पनि मैले व्यवस्थित तरिकाले बसिसकेको मैले जानकारी तपाईँहरूलाई देखाएँ। किन भन्दा यो पोखरामा 3 दिन मेला लाग्छ, 3 दिन मेला लाग्छ सभ्य भव्यको साथ।
सुमन हातमा थम्नुहोला। धन्यवाद छ भन्दै बिदा हुन्छु।
24मा विदाई गर्दै 25मा तपाईँहरूलाई सभ्य भव्यको साथ तपाईँहरूको कामना होस् भन्न चाहन्छु मैले।
धन्यवाद। जय गीत, जय सङ्गीत, जय आजका प्रमुख अतिथि, जय विशिष्ट अतिथि, जय रेवान।
माननीय पृथ्वी सुभाष गुरुङजीलाई पनि अनुरोध गर्दछु।
ल सम्पूर्ण हाम्रो लोकप्रिय युट्युबको साथीहरू, मैले आज लेक साइडको सभ्य भव्य न्यु इयरको मेलाको एक्टिभिटिजहरू मैले देखाएँ।
साथै पोखरा उद्योग वाणिज्य सङ्घका उपसचिव गोकर्ण कार्कीज्यूलाई लागि हार्दिक।
आफ्नो आफ्नो कल्चरमा आफ्नो आफ्नो ड्रेस लगाएर वेशभूषामा आउनुभयो र उहाँहरूको पनि मैले प्रत्यक्ष इन्टरभ्यू पनि देखाएँ।
होटल सङ्घ गण्डकी प्रदेशका अध्यक्ष श्री हरिचन्द्र खरेलज्यूलाई पनि
र त्योभन्दा पनि यो चौरमा अब लगभग फिनिस हुने, 3 दिनको मेला खत्तम हुने ओला पनि छ।
होटल सङ्घ पोखराका अध्यक्ष श्री लक्ष्मण उप्रेतीज्यूलाई पनि आसन ग्रहणलाई हार्दिक। माता पोखराका अध्यक्ष कृष्ण दाहालज्यूलाई पनि
यो मेलामा हर साल नयाँ साल यसरी नै इन्डियन नयाँ सालमा यसरी नै मनाइन्छ।
नागरिक सीमाञ्चल दाहाल
मेरो धारणा के भने नेपाली न्यु इयर पनि यस्तै तरिकाले मनाउनु पर्छ भन्ने मेरो भावना हो।
कास्की जिल्ला टेनिस सङ्घका संस्थापक अध्यक्ष तथा गण्डकी प्रदेश टेनिस सङ्घका अध्यक्ष दिनेश कार्कीज्यूलाई पनि
र मैले के भन्न चाहन्छु भने जतिले पनि मेरो ब्लग हेर्नुभयो कस्तो लाग्यो प्रतिक्रिया अवश्य पनि दिनुहोला। जतिले पनि सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई विष्णु श्रेष्ठ 447 सब्सक्राइब गरेर त अगाडि बढाइदिइहाल्नु होला।
नागरिक समाज पोखराका श्री रामबहादुर पौडेलज्यूलाई
भन्दै अब हाम्रो म्याडमको अलिकति प्रब्लम भएको कारणले गर्दाखेरि अब दुई चार शब्द भन्ने कि के आज?
ल, भनिसकेँ मैले, सबैजनालाई ह्याप्पी न्यु इयर भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।
ल, कस्तो लाग्यो प्रक्रिया अवश्य पनि लेख्नु होला।